विदेशबाट फर्केका यात्रुले ल्याउने सुन तथा सुनका गहनामा भन्सार महसुल दरमा हेरफेर गर्दै कडाई गरिएको छ। नयाँ दर अनुसार 50 ग्रामसम्म सुन ल्याउने यात्रुले प्रति 10 ग्राम 7500 रुपियाँका दरले भन्सार महसुल तिर्नुपर्नेछ। यसअघि यो महसुल 6200 रुपियाँ थियो। यस्तै सुनका गरगहना ल्याउने यात्रुले अब प्रति 10 ग्राम 8500 रुपियाँ भन्सार महसुल तिर्नुपर्ने हुन्छ। अर्थ मन्त्रालय अन्तर्गत राजस्व व्यवस्थापन महाशाखाका अनुसार सुन तस्करी रोक्न भन्सार दर हेरफेर गरिएको जनाएका छन्। भारतमा सुनको भावमा उतार चढाव हुँदा नेपाललाई ट्रान्जिट बनाई सुन तस्करी हुँदै आएको छ। त्यसलाई नियन्त्रण पार्न सरकारले आयातमा कडाई गरेको हो। भारतको भन्दा सुन सस्तो भएको भन्दै सुनको भन्सार महसुल वृद्धि गरिएको हो। नेपालबाट भारत सुन तस्करी बढेको भन्दै सुन चाँदी व्यवसायी पनि भन्सार महसुल बढाउनु पर्ने पक्षमा थिए। भारत सरकारले केही समयअघि सुन आयातमा 2% भन्सार दर बढाएपछि नेपालमा सुन सस्तो भएको थियो। नेपाल सुन चाँदी व्यवसायी संघका अनुसार पछिल्लो हेरफेरले नेपालबाट भारतमा हुने सुन तस्करीमा कमी आउनेछ। भन्सार दरको पछिल्लो हेरफेरले नेपाली बजारमा सुनको मूल्य आइतबार तोलाको 1100 रुपियाँले बढेको थियो भने सोमबार तोलामा 200 रुपियाँ वृद्धि भएको छ। यता सुनको मूल्य बढ्दा सर्वसाधारण भने मारमा परेका छन्। तस्करीलाई कम गर्न सरकारले सुनमा भन्सार दर बढाएको हो भने सकारात्मक हो। सुनमा भन्सार बढाइँदा चीनबाट हुँदै आएको सुन चोरी पैठारी बढ्नेतर्फ सरकार सजग हुनुपर्छ। सरकारले यसमा अध्ययन अनुसन्धान बढाउन जरुरी रहेको छ।